नजिकिँदैछ प्रेम र गीतलाई फेरि भेट्ने दिन 2074 साल साउन 13 गते।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
जान्न म त बनमारा घारीमा, कुरो लाग्छ नाइलनको सारीमा। जान्न म त खुर्सानी बारीमा, हिलो लाग्छ नाइलनको सारीमा। जान्न म त डिजेलको गाडीमा, हिलो लाग्छ नाइलनको साडीमा। तपाईले अनुमान गरिसक्नु भएको छ होला आजको यो हाम्रो सामग्री के विषयमा छ भनेर। यति बेला जान्न म त डिजेलको गाडीमा, हिलो लाग्छ नाइलनको साडीमा यो गीत निकै चर्चामा छ। चलचित्र छक्का पञ्जा 2 मा समावेश यो गीत रिलिज भएसँगै निकै चर्चामा आएको छ, विवादमा आएको छ, विभिन्न कुराहरू यो गीतको निस्किरहेको छ। यसैबीचमा हामीले एउटा यथार्थ तपाई सामु राख्न गइरहेका छौँ। हामीले समयसँगै फेरिएको एउटा गीत शीर्षकमा राजधानी राष्ट्रिय दैनिकको लागि पत्रकार डब्बु छेत्रीले गर्नुभएको विश्लेषण र यथार्थलाई हामीले तपाई सामु प्रस्तुत गर्न गइरहेका छौँ। जान्न म त बनमारा घारीमा, कुरो लाग्छ नाइलनको सारीमा। 2020 को दशकमा काठे भाका पूर्वी पहाडी क्षेत्रमा निकै चर्चित थियो। काभ्रे सिन्धुपाल्चोक हुँदै सिन्धुलीसम्म खुब चर्चामा रहेको यस गीतलाई त्यस्ताका गन्धर्वले भाका हालेर गाउँथे। काठमाडौँ उपत्यकाका कीर्तिपुरे गन्धर्वले जान्न म त बनमारा घारीमा भनेर गाएको गीतलाई अर्का थरीले यसरी गाए। जान्न म त खुर्सानी बारीमा, हिलो लाग्छ नाइलनको सारीमा। बनमारा घारीबाट खुर्सानी बारीमा पुगेको यो गीत यतिबेला डिजेलको गाडीमा परिवर्तन भएको छ। हो, शुक्रबार राजधानीमा एक समारोहबीच चलचित्र छक्का पञ्जा 2 को नयाँ गीत र गीती दृश्य सार्वजनिक गरियो। एक समयको चर्चित गीत जान्न म त बनमारा घारीमा परिवर्तन भएर छक्का पञ्जा 2 सम्म आइपुग्दा यस्तो भएको छ। जान्न म त डिजेलको गाडीमा, हिलो लाग्छ नाइलनको साडीमा। चलचित्रको दृश्यमा महिला कलाकारको नारी समाउँदै पुरुष कलाकारले यो गीतमा यी मुखडा गाएपछि जवाफमा महिला कलाकारले यसो भन्छिन्, ए दाजु नसमाउन नाडीमा। काठमाडौँ उपत्यका र आसपासका गन्धर्वले गाउँदै पूर्वी पहाडी भेगमा समेत लोकप्रिय बनेको यो गीतलाई त्यतिबेला अग्रज गायक कुमार बस्नेतले पनि नगाएका होइनन्। उनले पनि जान्न म त बनमारा घारीमा भन्दै यो गीत गाएका थिए। चलचित्र छक्का पञ्जा 2 को गीत सार्वजनिक समारोहमा उपस्थित गायक कुमार बस्नेतले यस गीतबारे राजधानीसँगको जिज्ञासामा भने, त्यतिबेला गाइने दाजुभाइहरूले गाएको सुनेपछि मैले पनि यस लयलाई सङ्कलन गरेर गाएको थिएँ, तर पछि गीत अलिक छाडा भएको भनेर विवाद आएपछि गाउन छोडिदिएँ। त्यही गीत चलचित्र छक्का पञ्जा 2 मा नयाँ शब्द, परिवेश र सङ्गीत शैलीमा आएपछि गायक बस्नेतले भने, पुराना भाकालाई नयाँ स्वादमा पस्कने क्रम बढ्दो छ। त्यति बेलाको नाइलनको सारीवाला यो गीत आज फेरि नयाँ शब्द र सङ्गीतमा आउँदा निकै मिठो सुनिएको छ। त्यति बेलाको चर्चित गीतलाई गायक तथा सङ्गीतकार अल्मोडा राणा उप्रेतीले अहिलेको स्वाद अनुसारको सङ्गीत हालेर रिमेक गरेका हुन्। यो गीतको अहिलेको शब्द चलचित्र छक्का पञ्जा 2 का निर्माता अभिनेता दीपक राज गिरीले लेखेका हुन्। गीतमा दीपक राजले जान्न म त डिजेलको गाडीमा, हिलो लाग्छ नाइलनको साडीमा बनाएका छन्। डिजेलको गाडी चढ्दा हिलो कसरी लाग्छ भन्ने जिज्ञासा पनि यो गीतको सार्वजनिक समारोहमा उठ्यो र सञ्चारकर्मी बीच नै जिज्ञासा सेलायो। यही गीतबारे राजधानीले जिज्ञासा राख्दा गीतकार दीपक राजले भने, बाल्यकालमा मैले सुनेको यो गीत त्यति बेला साह्रै मन परेको थियो। फेरि यसलाई अहिलेको पुस्ताका लागि नयाँ शैलीको सङ्गीत र स्वरमा हामीले चलचित्र छक्का पञ्जा 2 मार्फत ल्याएका हौँ। त्यति बेला सुनेको र गाएको शब्दलाई अहिलेको परिवेश अनुसार परिवर्तन गरिएको उनले खुलस्त पारे। गीत कर्णप्रिय बनेको भन्दै दर्शकहरूबाट राम्रो प्रतिक्रिया पाएको पनि दीपकले बताएका छन्। बाल्यकालमा आफ्नो मन जितेको यस गीतले यतिबेला दर्शकको मन जित्दै गएकामा दीपक राज गिरी दङ्ग देखिएका छन्। यो गीतलाई छक्का पञ्जा 2 को यात्रा गीत बनाइएको छ। चलचित्रका कलाकार जितु नेपाल, केदार घिमिरे अर्थात् माग्ने बुढो, स्वस्तिमा खड्का, वर्षा राउत र स्वरूप पुरुष ढकाल कतै यात्रामा जाँदा बाटोमा यो गीत गाउँछन्। गीतको दृश्य यात्रामै सकिन्छ। उनीहरू ठाउँ ठाउँमा डिजेल गाडी रोकेर यो गीतको तालमा नाच्छन् पनि। यो गीतमा जान्न म त डिजेलको गाडीमा, हिलो लाग्छ नाइलनको सारीमा भनिए पनि चलचित्रको दृश्यमा गाडीमा यात्रा गर्ने क्रममा दुई अभिनेत्रीले सारी लगाएका छैनन्। उनीहरूले हट अर्थात् निकै छोटा पाइन्ट लगाएका छन्। गीत अनुसार अभिनेत्रीले ती दृश्यमा सारी लगाएको भए अझ राम्रो हुन्थ्यो भन्ने प्रश्न पनि उठेको थियो। तर यात्राका क्रममा सारीभन्दा छरिता कपडा राम्रो हुने भएकाले चलचित्र दृश्य स्वतन्त्रता अर्थात् फिल्म लिबर्टीका कारण उनीहरूले हट पाइन्ट लगाएको निष्कर्ष केही पत्रकारले गीत सार्वजनिक समारोहमै निकालेका थिए। आगामी 11 असोजबाट देशव्यापी रूपमा रिलिज हुने भनिएको छक्का पन्जा 2 को पहिलो गीतका रूपमा नाइलनको सारी सार्वजनिक भएको हो। यो चलचित्रलाई दिपाश्री निरौलाले निर्देशन गरेकी छन्। यसअघि सुर्के थैली खै र पूर्व पश्चिम रेल गीतबाट करोड भन्दा बढी भ्युअर्स कमाएका दीपक दिपाले यी दुई हिट गीतका राजन शिवाकोटीलाई यसपटक गीतमा लिएनन्। फेरि पनि उस्तै प्रकारको गीत बन्ने देखिएपछि हामीले यो चलचित्रमा अल्मोडालाई सङ्गीतकारका रूपमा लियौं। पहिलेको तुलनामा हामीले सबै दर्शकलाई गाउन सहज होस् भनेर सजिलो गीत ल्याएका हौं, दीपकराज गिरीले गीत सार्वजनिक समारोहमा भने। यो गीतमा अल्मोडा राणा उप्रेती र सुजाता वर्माले स्वर दिएका छन्। पोखरा बागलुङ मार्गमा खिचिएको छक्का पन्जा 2 को गीतको कोरियोग्राफी कविराज गहतराजले गरेका हुन्। यात्रा गीत भएकोले यसमा कलाकारलाई नचाउन कविराजले पूर्व पश्चिम रेलको जस्तो धेरै मेहनत भने गर्नु परेको छैन। यो त थियो राजधानी दैनिकको लागि डब्बु छेत्रीले लेख्नु भएको समयसँगै फेरिएको एउटा गीत शीर्षकमा यो आलेख। अब हामीले तपाईलाई दीपकराज गिरीले यस गीतको विषयमा दिएको स्पष्टोक्ति प्रस्तुत गर्न गइरहेका छौँ। दीपकराज गिरीले यो गीतका विषयमा आएका केही कमेन्टहरूलाई जवाफ दिएका छन्। उनले भनेका छन्, धन्यवाद आदरणीय मित्रहरू, यो अपार सुरुवाती मायाका लागि सबै सुझाव कमेन्टहरूलाई आत्मसात गर्नेछु। 1 नम्बरमा सारी भनेर हाफ पाइन्ट किन, 2 पहिला जस्तो भएन, 3 गीत अनुसार भिडियो भएन नि आदि। उनले अगाडि भन्छन्, कति कुराको जवाफ त फिल्मको कथाले दिन्छ भने यो एउटा प्रयोग पनि हो। मैले सानैमा सुनेको मिठो लोकगीतलाई आधार मानेर तयार गरिएको गीत हो यो। सधैँ एकै किसिमको गीत राखेको आरोप पनि थियो, त्यसलाई पनि यसपटक सम्बोधन गरेका हौँ। यो यात्रा सम्बन्धी गीत हो, त्यसैले भिडियो अलि फरक लाग्यो होला। मायालाई पनि गालीलाई पनि टाउको झुकाएर स्वीकार छ। यसमा भएका कमी कमजोरीहरू पछि सुधार्दै लाने प्रण गर्छु। तर यो असीम मायाका लागि साधुवाद। जय नेपाली सिनेमा, जय नेपाल। उनले यो चलचित्रको गीतलाई सेयर गर्दै यो स्ट्याटस लेखेका छन्। त्यस्तै दीपकराज गिरीले अर्को एउटा स्ट्याटसमा यो गीतलाई चोरीको आरोप लागेपछि एउटा स्पष्टोक्ति लेखेका छन्। नाइलनको सारी जिउनै भारी, रेकर्ड ब्रेकिङ भ्युजपछि चोरीको गीत भन्ने लेखिएको पनि केही मिडियामा देखेँ। गीत चाहिँ चोरीको नभई यसको वास्तविक सर्जकलाई गायक अल्मोडाले मेरो सामु नल्याएको तथ्य थाहा भयो। मैले जब थाहा पाएँ तुरुन्त यो गीतको वास्तविक कम्पोजरको नाम क्रेडिट टाइटलमा राख्न लगाएँ। हामीलाई पनि अँध्यारोमा राखिएको थाहा भयो। तर एक पत्रिकामा भविष्यमा यो गीतका उहाँको अधिकारहरू के के हामीले उहाँहरूलाई सुनिश्चित गर्नुपर्ने हो त्यसबारेमा छलफल गर्न सकिन्छ भनेकोमा अन्यथा भएकोमा पनि ध्यान आकृष्ट गराउन चाहन्छु। आजसम्म वास्तविक सर्जकमाथि अपमान हुन दिएका छैनौं र दिँदैनौं पनि। यो गीत र यसका वास्तविक सर्जकलाई अँध्यारोमा राख्ने काम गर्ने प्रति खेद प्रकट गर्दै अन्याय भएकोमा हामी दुखी छौं। गीत सुनेर दिनुभएको राम्रा नराम्रा प्रतिक्रियालाई धन्यवाद। साथै यो कृतिमानी माया दिनुहुने सबै श्रोता तथा दर्शकलाई पनि धन्यवाद। हामीले यो भिडियो सामग्री तयार पार्दासम्म छक्का पन्जा 2 को ए दाजु नसमाउ बोलको गीतलाई 15 लाख भन्दा बढी पटक हेरिसकिएको छ र 2600 भन्दा बढी पटक कमेन्ट गरिएको छ। यहाँ धेरै कमेन्टहरू छन् जसलाई सुझावको रूपमा पनि लिन सकिन्छ, जसलाई यथार्थको रूपमा पनि लिन सकिन्छ र जसलाई राम्रो मायाको रूपमा पनि लिन सकिन्छ। यो कुरा निर्माण पक्षले स्वीकार गरिसकेको कुरा त तपाईले यो भिडियोमा थाहा पाइसक्नुभयो। यो भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? तपाईको आफ्नो स्वतन्त्र विचार यो भिडियोको मुनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। तपाईका सम्पूर्ण विचार, सम्पूर्ण कमेन्टलाई हामीले स्वीकार गर्दै निर्माण पक्ष समक्ष पुर्याउने प्रयास गर्नेछौँ।